डिस्ट्रिक्ट डायरीको साथमा म केसु। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले राजधानीमा आज पत्रकार सम्मेलन गरी तोकेको मितिमा निर्वाचन गर्न सरकारलाई आग्रह गर्दै निर्वाचन सरे गम्भीर अवस्था भोग्नुपर्ने चेतावनी दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन प्रक्रिया भाँडिएर गतिरोधको अवस्था सिर्जना भए व्यवस्थापिका संसद स्वत पुनर्स्थापित हुने दावी गर्नुभएको छ। सरकारले छठ पर्वका अवसरमा भोलि पनि सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै सरकारले थप एक दिन भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको हो। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। वर्षाको समयमा कालीगण्डकी नदीमा पानीको बहाव उच्च भएपछि बन्द गरिएको जल यातायात अर्थात् स्टिमर सेवा पुनः सञ्चालन भएको छ। शिला शालिग्राम कालीगण्डकी जल यातायात प्रणालीले स्याङ्जाको मिर्मी स्थित आदिमुहानदेखि स्याङ्जा पर्वत र गुल्मीको सङ्गमस्थल सेतीबेडी शिलासम्म स्टिमर सेवा पुनः सञ्चालनमा ल्याएको हो। कालीगण्डकी नदीमा पानीको बहाव कम हुँदै गएकाले कालीगण्डकी जलविद्युत गृहको बाँधका ढोकाहरू बन्द गरेपछि बनेको तालमा जलयात्रा पुनः सञ्चालन गरिएको कम्पनीका अध्यक्ष टीकाराम कुँवरले जानकारी दिनुभयो। असारको पहिलो साताबाट स्टिमर सेवा बन्द गरिएको थियो। स्टिमर सेवा पुनः सुरु भएसँगै स्याङ्जा, पर्वत, बागलुङ र गुल्मीका दर्जनभन्दा बढी गाविसका स्थानीयवासी लाभान्वित भएका छन्। त्यहाँका बासिन्दाले स्टिमर मार्फत सडक यातायात भन्दा सस्तो र छिटो सेवा लिइरहेको जल यातायात समितिले जनाएको छ। लमजुङका स्थानीयले मस्याङदी करिडोरमा निर्माण हुन लागेको 220 केबी विद्युत प्रसारण लाइनमा अवरोध गर्ने चेतावनी दिएका छन्। लमजुङको उदिपुरदेखि मनाङको तालसम्म प्रसारण लाइन निर्माणका क्रममा स्थानीयको माग पूरा नभएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यसअघि 132 केबी प्रसारण लाइन निर्माणका क्रममा आफूहरूलाई अन्यायमा पारेको भन्दै आफ्ना माग पूरा नभएसम्म प्रसारण लाइन बन्न नदिने उनीहरूको चेतावनी छ। मुआवजा लगायतका पहिलेकै माग पूरा नभएकाले सो माग पूरा नभएसम्म काम अघि बढ्न नदिने संघर्ष समितिका सचिव चन्द्रबहादुर मिश्रले बताउनुभयो। समितिले विद्युत प्रसारण लाइनबारे सरोकारवाला बीच सार्वजनिक सुनवाई र वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक गर्न माग समेत गरेको छ। सो करिडोर विश्व बैंकको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको उर्लाबारी स्थित मावा खोला आसपासका बासिन्दाले अव्यवस्थित खोला उत्खनन रोक्न माग गरेका छन्। स्थानीय मावा खोलाबाट दिन प्रतिदिन नदीजन्य वस्तुको उत्खनन बढेको भन्दै उनीहरूले तत्काल उत्खनन रोक्न माग गरेका हुन्। नदीजन्य वस्तुको तीव्र उत्खननका कारण वर्षायामको समय आफूहरूले समस्या खेप्नु परेको स्थानीयवासीको भनाइ छ। खोलाबाट ट्र्याक्टरले जथाभावी बालुवा झिकेर लैजाँदा खोला करिब 3 मिटरसम्म गहिरिएको छ। मोरङ र झापा जिल्लाको सीमामा रहेको सो खोलाबाट दैनिक करिब 500 ट्र्याक्टरले बालुवा गिटी निकाल्ने गरेका छन्। अवैध उत्खनन रोक्न स्थानीय प्रशासनलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको स्थानीय सुरेश राउतले बताउनुभयो। बझाङ सदरमुकाम चैनपुरबाट बागथलातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। सो 1 ज 861 नम्बरको जीप केदारस्यु गाउँपालिकाको रायलमा दुर्घटना भएको हो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गम्भीर घाइतेलाई उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। सामान्य घाइते सबैको उपचार रायल स्वास्थ्य चौकीमा भइरहेको छ। दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्ग सहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।